सर्वप्रथम आभार व्यक्त गर्छु। परमात्मा श्रीहरिको श्रीचरणमा नमन अर्पण गर्छु। यस श्री हरि कीर्तन दिव्य सेवा समाजद्वारा आयोजित पाँचौं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, आजीवन तथा साधारण सदस्यज्यूहरू, संस्थाको कार्यसमितिका उपाध्यक्षज्यू एवं पदाधिकारीज्यूहरू, उपसमितिका सम्पूर्ण पदाधिकारीज्यूहरू एवं हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिकताका साथ अभिवादन। जय श्री हरि। पत्रकार बन्धु अर्जुन लामिछानेज्यूलाई पनि अभिवादन। आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै संस्थाको यस औपचारिक कार्यक्रम पाँचौं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनमा पाल्नु भएर कार्यक्रम सफल बनाउन सहयोग पुर्याउनुहुने आदरणीय व्यक्तित्वहरू, कार्यक्रम आयोजना गर्न स्रोत साधन जुटाउने तयारीका क्रममा यसका प्राविधिक पक्षलाई लगनशीलताका साथ, मेहनतका साथ मिलाउन लागू पर्ने भएका संस्थाका पदाधिकारीज्यूहरू, साथै मिठो मिठो चिया खाजाको व्यवस्थापनमा खटिनुभएका यसै संस्थाका जिम्मेवार व्यक्तित्वहरूमा म यस पवित्र कार्यको मुक्त कण्ठले प्रशंसा गर्दै हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। हामी नेपालीहरूको पहिचान नै वैदिक हिन्दू सनातन धर्म तथा महान विविध संस्कृति नै हो। अतः यस संस्थाले धर्म संस्कृतिको पालना, संरक्षण, सम्वर्धन गर्दै उनै सृष्टिकर्ता परमात्माको कीर्तन भजनको माध्यमबाट जनजनका मनहरूलाई शान्ति र आनन्दको अनुभूति गराउँदै सत्य, निष्ठा र सतमार्गको दर्शनका साथ समाजलाई डोर्याउने उद्देश्य प्राप्तिको लागि सोही बमोजिम विविध कार्यहरू गर्दै आइरहेको छ। प्राकृतिक विपत्तिको रूपमा विक्रम सम्वत 2072 सालको भूकम्पको सामना गरिरहँदा मानव सेवा र उनै परम तत्त्वको पुकार हामी मानव जातिलाई कति आवश्यक रहेछ भन्ने कुराको प्रत्यक्ष अनुभूति गरेका हामी यस संस्थाका संस्थापकहरूको यस रूपमा काम गर्ने सोच र अथक प्रयत्नको फलस्वरूप आज संस्था यो रूपमा देखिएको हो। माथि उल्लेखित गरे अनुसारको उद्देश्य बोकेको यस संस्थाले सोही बमोजिमको कार्य निरन्तर रूपमा गर्दै आइरहेको छ। यस संस्थामा हाल 106 जना आजीवन सदस्यज्यूहरू रहनुभएको छ। यसको मतलब संस्था सानै छ भनेर आकलन गर्न सकिन्छ। यद्यपि संस्थाको आकार सानो हुँदा हुँदै पनि संस्थाको उद्देश्य चाहिँ विशाल र महान छ। यो कुरा पनि यहाँहरूलाई स्मरण गराउन चाहन्छु। धार्मिक क्षेत्रलाई, यस पवित्र कार्यलाई अघि बढाउनको लागि संस्थाले कति पनि हेलचेक्राइ गर्ने छैन। यो अभिभारालाई सहर्ष नेतृत्वदायी भूमिकामा संस्था रहनेछ भन्ने कुराको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। आउने दिनहरूमा संस्थाको उद्देश्यसँग सहमत रहने इच्छुक महानुभावहरूलाई सदस्यता प्रदान गर्ने संस्थाको नीति रहेको छ। यस संस्थाको विधान बमोजिम 9 सदस्यीय कार्यसमिति रहने व्यवस्था रहेको छ। जस्तो सुकै परिस्थितिमा पनि कार्यसमितिका सदस्यहरूबाट आफ्नो पदीय जिम्मेवारी वहन गरी उत्कृष्ट कार्य सम्पादन गर्न कोसिस गरिएको छ। अब म गत वर्ष 2079-80, आर्थिक वर्ष 2079-80मा संस्थाले गरेका कार्यहरूको बारे यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नम्बर 1, निर्धारित समयमा संस्थाको नियमित बैठक सञ्चालन। 2, नयाँ वर्षको सुरुवातमा संस्थाका कार्यक्रम अङ्कित भित्तेपात्रो प्रकाशन। संस्थालाई आर्थिक एवं भावनात्मक सहयोग प्रदान गर्ने व्यक्तित्वहरूलाई सम्मान।
कार्यसमिति उपसमितिहरूलाई विगतका कार्यको निम्ति कदर पत्र प्रदान सहित भव्य रूपमा चौथो साधारण सभा र सातौं वार्षिक उत्सव कार्यक्रम सम्पन्न। यसै गरी नम्बर 4 मा संस्थाको निर्धारित कार्यक्रम एकादशी उत्सव प्रत्येक 15 दिनमा आयोजना गरी दिव्य रूपमा सम्पन्न। विशेष पर्वहरूमा पर्व विशेष कार्यक्रमहरू सम्पन्न। भक्ति सङ्गीत कक्षा सञ्चालन यद्यपि भइरहेका छन्। गुरुहरूद्वारा आध्यात्मिक चेतनासहित नैतिक एवं जीवनोपयोगी ज्ञानवर्धक कार्यक्रमहरू सञ्चालन। धार्मिक कार्य अन्तर्गत विभिन्न स्थानमा गई धार्मिक कार्यक्रमहरू सञ्चालन। समय समयमा सामाजिक सेवा कार्य अन्तर्गत विभिन्न आश्रमहरूमा गई सेवा सञ्चालन। सीमित स्रोत साधनका बावजुद पनि पदाधिकारी ज्यूहरूको लगनशीलताका कारण यस संस्थाको कार्यालय व्यवस्थापन अत्यन्त व्यवस्थित ढंगले सञ्चालन गरिएको छ। कार्यालयभित्र चाहिने आवश्यक सामग्रीको जोहो गरी चुस्त दुरुस्त ढंगले सञ्चालन गर्ने जमर्को गरिएको छ। यद्यपि ठूला कार्यक्रमहरूको लागि भने अफिस हलदेखि आवश्यक सामग्रीहरूको अभाव भने विगतका वर्षहरूमा झैँ यस वर्ष पनि यथावतै रहेको छ। यसको मतलब हामी सबैको दायित्व अब यस संस्थामा एउटा सबभन्दा ठूलो समस्याको रूपमा रहेको हलको व्यवस्थापन या भनौँ सकेसम्म परम एउटा उद्देश्य रहनुपर्छ कि भवनको आवश्यकता रहेको छ संस्थालाई। यो कुरा म सम्बन्धित निकायका पदाधिकारीज्यूहरूको सामु चाहिँ धेरै ठूलो स्वरले भन्न चाहन्छु। यो एउटा ठूलो समस्या संस्थाको छ। मासिक बैठकहरूमा तत्कालीन समयको आवश्यकता अनुसारका प्रस्तावनाहरूमाथि छलफलका साथ कार्यान्वयन हुन सक्ने गरी उचित निर्णयहरू पनि गरिएका छन्। संस्थाको कार्यालय अझ सुदृढ पार्न कार्य समितिले सचिव श्री सरला कट्टेलज्यूको संयोजकत्वमा उपसमितिहरू पनि गठन गरेको छ। गठित उपसमितिले आफ्नो विषयगत कार्य सम्पन्न गरी संस्थाको कार्य सम्पादनमा सहयोग पुर्याएको छ। संस्थाले सञ्चालन गर्ने गरेका विविध कार्य धार्मिक र सेवामूलक कार्यहरूमा विभिन्न दानदाता महानुभावहरूले आर्थिक, भौतिक एवं भावनात्मक सहयोग गर्दै आउनुभएको छ। यस्तै सहयोगका कारण संस्थाले आफ्नो कार्यक्रमहरू सफल पार्न सकेको हो। यस्ता किसिमका सहयोग गर्ने शुभचिन्तक सहयोगी मनहरूलाई हृदयदेखि सम्मान प्रकट गर्दै सबैलाई प्रशंसा पत्रका साथ उचित सम्मान गर्ने निर्णय गरिएको छ। जस जसले यसरी संस्थालाई सहयोग गर्नुभएको छ उहाँहरूलाई हामी हृदयबाट सम्मान गर्दै संस्थाले यथाशक्य रूपमा प्रमाणपत्र सहित हामीले उत्कृष्ट ढङ्गले उहाँको सेवालाई सम्मान गर्ने गरेका छौँ। अब चालु आर्थिक वर्ष 2080-81 मा गरिने प्रस्तावित कार्यक्रमहरू यहाँ समक्षमा अबको एक वर्ष यो चालु आर्थिक वर्षमा संस्थाले के काम गर्छ भन्ने कुराको जानकारी दिन गइरहेको छु। व्यावहारिक रूपमा संस्थामा सकारात्मक परिवर्तन महसुस हुने गरी निर्धारित समयमा संस्थाको नियमित बैठक सञ्चालन गरिनेछ। भक्ति सङ्गीत कक्षालाई विशेष प्राथमिकतामा राखी प्रभावकारी ढङ्गले सञ्चालन गरिनेछ। संस्थाको स्मारिका तथा भित्तेपात्र प्रकाशन गरिनेछ। धेरैभन्दा धेरै भक्तजनहरूलाई कर्ताको रूपमा सहभागी गराउन सक्ने गरी पर्व विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। संस्थाको निर्धारित कार्यक्रम एकादशी उत्सव प्रत्येक 15 दिनमा आयोजना गरिनेछ। संस्थाको साधारण सभा तथा वार्षिकोत्सव जस्ता औपचारिक कार्यक्रमहरू व्यवस्थित ढङ्गले सम्पन्न गरिनेछ। संस्था बाहिर पनि विभिन्न समयमा धार्मिक कार्यक्रमहरू आयोजना गरिनेछन्। सामाजिक सेवा कार्य अन्तर्गत विभिन्न आश्रमहरूमा गई सेवा सञ्चालन गरिनेछ। परिस्थिति अनुकूल रहेसम्म ज्ञान र भक्तिको उद्देश्यले साथ दिने भागवत ज्ञान महायज्ञ यस आर्थिक वर्षमा गरिने सोच राखिएको छ। तयार भएर रहनको लागि हार्दिक आग्रह गर्छु सहयोगको लागि। नम्बर 10, यथासम्भव संस्थाको विधानले प्रदान गरेका अधिकार प्रयोग गर्दै यस आर्थिक वर्षमा धार्मिक कार्यलाई आवश्यक पर्ने सामग्री उत्पादन तथा वितरण गर्ने लक्ष्य पनि राखिएको छ। जस्तै सानो सानो कामबाट संस्थाले यो काम सुरुवात गर्नेछ। यद्यपि संस्थाको विधानले धेरै ठूलो योजना, यो देशलाई नै समृद्धि बनाउने योजना राखेर यो विधान बनाइएको छ। यहाँहरूलाई चासो लाग्छ भने यदि चासो राखेर यो विधान अध्ययन गरेर यसले समेट्न खोजेको बृहत दायरा के हो यो संस्थाले धार्मिक क्षेत्रलाई कहाँ पुर्याउने सोच राखेको छ भनेर बुझ्नको लागि हामीले यो पढ्नको लागि अनुरोध गर्दछौँ कृपया। र समाजका अग्रज व्यक्तित्वहरूलाई पनि म यो कार्यमा सहयोग र साथ दिन, सम्बन्धित निकायलाई साथ दिनको लागि हार्दिक आग्रह गर्छु। किनकि धर्मले कोरा धर्म मात्रै गर भनेर सिकाउँदैन। धर्मभित्र बाँच्ने, सत्कर्म गरेर बाँच्ने तरिका चाहिँ कर्म गर्दा गर्दै अर्थोपार्जन पनि गर भन्ने एउटा भाव संस्थाले समेटेको हो। बिना अर्थोपार्जन दान कहाँबाट आउँछ? यो कुराको परिपूर्ति गर्नको लागि यी कुराहरू हामीले समावेश गर्ने कोसिस गरेका छौँ। धेरै ठुलो योजना रहँदा रहँदै यस वर्षदेखि धुप बाट्ने, टपरी बनाउने अनि साना साना कामहरू जो धार्मिक क्षेत्रलाई चाहिने आवश्यक सामग्रीहरू उत्पादन गर्ने र सहज ढङ्गले व्यवस्थापन पनि गर्ने, वितरण पनि गर्ने लक्ष्य चाहिँ यस वर्षदेखि सुरुवात गर्ने यो सोच राखिएको छ। ठिक लाग्यो भने ताली बजाउन सक्नुहुन्छ। स्वावलम्बन हुने बाटोमा संस्था अघि बढ्नुपर्छ भन्ने भाव हो यो। हजुर, नम्बर 11, विगतका वर्षहरूमा देखि नै सामना गरिरहेको यस संस्थाको यद्यपि साँघुरो हलको समस्या भने यद्यपि छँदैछ र सो समाधानको निमित्त सम्बन्धित निकायसँग सहकार्य गर्ने, समन्वय गर्ने र आफ्ना कुरा राख्ने र त्यो समाधानको निम्ति पहल गर्ने पनि व्यवस्था गरिनेछ, कोसिस गरिनेछ। हस्, यसो भन्दै यी सबै कामहरू गर्नको निमित्त हामीलाई चुनौतीहरू भने धेरै छन्। चुनौतीहरूको सामना हामीले गर्नुपर्नेछ। ती चुनौतीहरू चालु आर्थिक वर्ष 2081-80-81 मा सम्पादनका निमित्त माथि उल्लेख गरिएका कार्यहरूको सम्पन्नताको लागि संस्थाले विविध समस्याहरू सामना गर्नुपर्ने देखिन्छ। नम्बर 1, यस संस्थाको हल अत्यन्त सानो भएकोले सबै प्रकारका कार्यक्रम बृहत रूपमा गर्न मुस्किलै पर्नेछ यसभित्र। 2 नम्बर, भक्ति सङ्गीत कक्ष सञ्चालन गर्न विविध साधन हार्मोनियम, तबला, मादक, ढोलक, मुजुरा एवं स्पिकर, ध्वनि यन्त्रको अभाव पनि कामै रहनेछ। नम्बर 3, धार्मिक कार्यसँग सम्बन्धित सामग्री उत्पादन गर्न दक्ष जनशक्ति र स्थानको अभाव रहनेछ। दक्ष जनशक्ति उत्पादन चाहिँ यही संस्थाका दिदीबहिनीहरूलाई नै युज गरेर जनशक्ति उत्पादन गर्ने, त्यसको निम्ति तालिम दिने, त्यसको निम्ति हर सम्भवले उहाँहरूलाई त्यो योग्य बनाउने प्रयास पनि गरिनेछ। र तालिमको अभाव हुन्छ, त्यसको निम्ति अर्थको अभाव हुन्छ, त्यसको निमित्त पनि हामी पहल गर्नेछौँ। हजुर, यी सबै चुनौतीहरूका बावजुद पनि यथासम्भव माथि उल्लेखित कार्यहरू सम्पादन गर्न संस्था भरमग्दुर प्रयास गर्नेछ। अन्त्यमा यो देशको पहिचान भनेकै सनातन हिन्दू धर्म, संस्कृति र सभ्यता हो। शिक्षा भनेको सूचनामूलक किताबी ज्ञान मात्र नभएर सत्य र सतमार्गको दिशामा हिँड्न सिकाउने जीवनोपयोगी आत्मिक तथा प्राविधिक ज्ञान हो। यिनै क्षेत्रमा यस संस्थाले विविध कार्यहरू गरिरहेकोले राज्यको तर्फबाट पनि संस्थाले सहयोगको पूर्ण अपेक्षा गर्दछ। अहिलेसम्म राज्यको तर्फबाट पर्याप्त मात्रामा साथ र सहयोग नलिकन जनस्तरबाट मात्रैको सहयोगले जेनतेन चलिरहेको अवस्थामा हामी सबैको अभिभावक राज्यको सम्बन्धित निकायको पनि दृष्टि यस संस्थामा परोस्। साथै धर्मानुरागी मनकारी महानुभावहरूलाई फेरि पनि संस्थामा माया गरी सहयोग गरेर अगाडि बढ्न टेवा दिनका लागि हार्दिक आग्रह गर्दै आफ्नो अमूल्य समय दिई पाल्नुहुने हजुरहरू सम्पूर्णमा हार्दिक कृतज्ञता अर्पण गर्दै म संस्थाको अध्यक्ष, आजको सभाध्यक्ष यही बिदा हुन्छु यस सेसनबाट। हस्, धन्यवाद। जय श्री राम।